आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूलाई अनन्त जीवनको बाटोमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म तपाईहरूलाई पवित्र बाइबलको बारेमा विशेष जानकारी दिन गइरहेको छु। पवित्र बाइबल ईसाईहरूको धर्मग्रन्थ हो। बाइबल शब्द ग्रिक भाषाबाट आएको शब्द हो। ग्रिक भाषाको बिब्लस अर्थात् बिब्लिया भन्ने शब्दबाट लिएको शब्द हो, जसको अर्थ पुस्तकहरू भन्ने हुन्छ। बाइबलमा ब्रह्माण्डका सबै थोकका सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ र सृष्टिको सर्वोत्तम प्राणी मानिस हो अनि परमेश्वरले मानिसको मुक्तिको लागि गर्नुभएका योजनाको सम्पूर्ण विवरण दिइएको छ। मानिसको मुक्ति भन्नाले मानिसले आफ्नो जीवनकालमा गरेका सम्पूर्ण पाप कर्मको सजायबाट छुटकारा पाउनु हो। संसारमा धेरै महत्त्वपूर्ण पुस्तकहरू छन्, तर मानव जातिको लागि बाइबल मात्र एउटा यस्तो पुस्तक हो जुन अनिवार्य रूपमा पढ्नु, बुझ्नु र विश्वास गर्नु आवश्यक छ, किनकि यो सृष्टिकर्ता परमेश्वरको वचन हो। अरू पुस्तकमा परमेश्वरको वचन भन्ने आधार पाउन सक्दैनौँ, तर बाइबलमा परमेश्वरले भन्नुभयो, परमेश्वरको वचन म कहाँ आयो, परमेश्वर भन्नुहुन्छ भन्ने कैयौँ पदहरू हामी पाउँछौँ। जस्तै बाइबलको पहिलो पुस्तक उत्पत्तिको पुस्तक 1 अध्यायको 3 पदमा भनिएको छ, अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। त्यस्तै मर्कुसको पुस्तक 13 अध्यायको 31 पदमा आकाश र पृथ्वी बितेर जानेछ तर मेरो वचन कहिल्यै बितेर जाने छैन भनेर लेखिएको छ। अब बाइबललाई मुख्यतया दुई भागमा विभाजन गरिएको छ। पहिलो चाहिँ पुरानो नियम, जुन चाहिँ सृष्टिदेखि प्रभु येशू ख्रीष्ट जन्मिनु हुने बेलासम्मको घटना विवरणलाई दिएको छ भने दोस्रो नियम जहाँ चाहिँ प्रभु येशू ख्रीष्ट जन्मिनु भएपछि प्रभु येशू ख्रीष्टले गर्नुभएका कार्यहरू र भविष्यमा हुन आउने र पृथ्वीको अन्तसम्म हुने घटनाक्रमहरूलाई दिइएको छ। बाइबलका पुरानो नियममा 39वटा पुस्तक र नयाँ नियममा 27वटा पुस्तकहरू गरी जम्मा 66वटा पुस्तकहरू समावेश गरिएका छन्, जसमा 1189 अध्यायहरू र 31,102 पदहरू छन्। यसरी सम्पूर्ण बाइबल पुरा भएको छ। अब हामी बाइबल कसले लेख्यो र कहिले लेख्यो भन्ने कुरालाई विशेष गरी हेरौँ। बाइबलका खोजकर्ताहरूका अनुसार बाइबलका 66वटा पुस्तकहरू लेख्नलाई जम्मा 1500 वर्ष जति लाग्यो, जुन ईसापूर्व 1400 देखि इस्वी सम्वत 100 सम्ममा पुरा भएको थियो। बाइबलको पहिलो पुस्तक उत्पत्ति मोसाले लेखेका थिए। मोसा जो यहुदी जातिका अर्थात् इजरायली जातिका एक अगुवा थिए र अगमवक्ता थिए। र अन्तिम पुस्तक प्रकाशको पुस्तक यूहन्नाले लेखेका थिए। यूहन्ना प्रभु येशू ख्रीष्टका चेला थिए। र सम्पूर्ण बाइबलका लेखकहरू विभिन्न वर्ग र पृष्ठभूमि अनि विभिन्न भूगोलका 40 व्यक्तिहरू थिए, जसमा कोही अगमवक्ताहरू, कोही राजाहरू, कोही मछुवाहरू, कोही गोठालाहरू, कोही विद्वानहरू त कोही प्रभु येशू ख्रीष्टका चेलाहरू थिए। त्यसमध्ये एकजना वैद्य अर्थात् डाक्टर थिए। यिनीहरू कतिले त एकअर्कालाई चिनेका पनि थिएनन्। यति धेरै अलग पृष्ठभूमिका व्यक्तिहरूले लेखेको भए पनि बाइबलका वचनहरूमा एकरूपता देखिन्छ। बाइबलका कुनै पनि वचन एकअर्कामा बाजिँदैनन्। यसरी बाइबल मानिसले लेखे तापनि यसको प्रमुख लेखक परमेश्वर नै हुनुहुन्छ भनी विश्वास गर्न सकिन्छ, किनभने मानिसको विचारले लेखेको भए त एउटाको विचार एकातिर र अर्काको विचार अर्कोतिर हुने थियो, किनकि मानिसको विचार प्राय एकअर्कामा मिल्दैनन्। बाइबलका पुस्तकहरूलाई एकैसाथ राखिएका छन् र बाइबललाई पुस्तकहरूको पनि पुस्तक भनिन्छ। अब हामी बाइबललाई कसले अनुवाद गर्यो भन्ने विषयलाई पनि हेरौँ। सुरुमा बाइबल हिब्रू, ग्रिक र आरामेइक भाषामा लेखिएको थियो, जसमा पुरानो नियम इजरायल देशको पुरानो भाषा हिब्रू र आरामेइक भाषामा र नयाँ नियम चाहिँ ग्रिक भाषामा अर्थात् युनानी ग्रिस देशको भाषामा लेखिएको थियो। नयाँ नियमको प्रमुख विषय प्रभु येशू ख्रीष्ट मानव जातिको मुक्तिदाता र संसारको ज्योति हुनुहुन्छ भन्ने हो। प्रभु येशू आरामेइक भाषा अर्थात् आरामी भाषा बोल्नुहुन्थ्यो। बाइबललाई यी मूल भाषाहरूबाट सबैभन्दा पहिलो पटक अङ्ग्रेजी भाषामा अनुवाद गरेर छपाउने व्यक्ति एकजना बेलायती नागरिक विलियम टिन्डेल, जो रोमन क्याथोलिक चर्चका पादरी थिए। उनले 1535मा बाइबललाई अङ्ग्रेजीमा अनुवाद गरेका थिए। पछि 1536मा उनलाई धर्मद्रोहको मुद्दा लगाएर जेल हालियो अनि खम्बामा बाँधेर जिउँदै जलाएर मृत्युदण्ड दिइयो, जो क्रिस्चियन शहीद भए। बाइबललाई नेपालीमा अनुवाद गर्ने पहिलो व्यक्ति पादरी गङ्गा प्रसाद प्रधान हुन्। बाइबललाई पढ्न, बुझ्न र याद गर्न सजिलो होस् भनेर धेरै व्यक्तिहरूले अध्याय र पदहरूमा विभाजन गरे, तर त्यसमा पेरिस विश्वविद्यालयका प्रोफेसर स्टिफन ल्याङ्टनले 13औं शताब्दीमा बाइबललाई अध्याय र पदहरूमा विभाजन गरे, जसले बाइबललाई निकै व्यवस्थित बनायो। पछि फ्रान्सेली नागरिक रोबर्ट एस्टियन, जो एक छापाखानाका मालिक थिए, उनले सन् 1551मा नयाँ नियम र 1553मा पुरानो नियम गरी सम्पूर्ण बाइबललाई अध्याय र पदहरूमा विभाजन गरी पाठकहरूलाई पढ्न, बुझ्न र सम्झन सजिलो बनाए। यसरी रोबर्ट एस्टियनले अध्याय र पदहरूमा छुट्याएको बाइबल नै हामीले पढिरहेका छौँ। जसअनुसार बाइबलमा सबैभन्दा लामो अध्याय भजन सङ्ग्रह 119 हो, जसमा 176 पदहरू छन्। त्यस्तै सबैभन्दा छोटो अध्याय भजन सङ्ग्रहकै पुस्तकको 117 अध्याय हो, जसमा 2 पदहरू मात्र छन्। बाइबलमा सबैभन्दा लामो पद एस्तरको पुस्तक 8 अध्यायको 9 पद हो। सबैभन्दा छोटो पद यूहन्नाको पुस्तक 11 अध्यायको 35 पद हो। बाइबलको एस्तरको पुस्तकमा परमेश्वर भन्ने शब्द उल्लेख गरिएको छैन। बाइबलमा उस्तै लाग्ने अथवा मिल्दोजुल्दो अध्याय यशैया 37 र दोस्रो राजा 19 अध्याय हो। यसरी बाइबललाई विश्वमा धेरै पटक रिजेक्ट गरियो, अर्थात् चाहिँ इन्कार गरियो र बाइबल उल्था गर्नेहरूलाई, बाइबललाई अनुवाद गर्नेहरूलाई पनि मृत्युदण्ड दिइयो। तर पनि बाइबल सर्वमान्य भयो र बाइबललाई कहिलेदेखि धर्मशास्त्रको रूपमा मान्यता दियो भन्ने कुरालाई पनि हेरौँ हामी। बाइबलका पुरानो नियमका पुस्तकहरू यहुदी विश्वासमा प्रभु येशू जन्मनुभन्दा पहिलेदेखि नै आधिकारिक रूपमा मान्यता प्राप्त थिए। लगभग 400 ईसा पूर्वसम्म तोरा अर्थात् पहिलो 5 पुस्तकहरू उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्थालाई र केही भविष्यवाणीका पुस्तक र इतिहासका पुस्तकहरूलाई दृढतापूर्वक स्वीकार गरिएको थियो। प्रभु येशूको समयमा पुरानो नियमलाई, जसलाई हिब्रू धर्मशास्त्र भनेर चिनिन्थ्यो, सामान्य रूपमा 3 रूपमा विभाजन गरिएको थियो। पहिलो रूप तोरा अर्थात् कानुन, अनि दोस्रो अगमबाणीहरू नेभिम र लेखनहरू केतुविम। यसै अनुसार यहुदी समाजका धार्मिक परम्परा चलेर आएको थियो र इस्वी सम्वत 90 सालमा यहुदीहरूको महासभाले पुरानो नियमलाई मान्यता दियो र नयाँ नियमलाई इस्वी सम्वत 397मा कार्थेजको सभामा मान्यता दिइयो। यो सभाले नयाँ नियमका 27वटा पुस्तकहरूलाई सूचीबद्ध गरेको थियो। यसरी बाइबललाई क्रिस्चियनहरूको धर्मशास्त्रको रूपमा व्यापक रूपमा मान्यता दिइयो। प्रारम्भिक चर्चका अगुवाहरूले धर्मशास्त्रलाई सिद्धान्तहरू परिभाषित गर्न र पाखण्डहरूलाई खण्डन गर्न प्रयोग गरे। तर 16औं शताब्दीका मार्टिन लुथर किङ जस्ता सुधारकहरूले सोल स्क्रिप्टुरा अर्थात् धर्मशास्त्र मात्रलाई अन्तिम धर्मशास्त्रीय अधिकारमा जोड दिए। क्रिस्चियन विश्वास र अभ्यासमा बाइबललाई मात्रै धर्मशास्त्र मानिन्छ। अब धेरै मानिसहरूले बाइबललाई भन्दा पनि विज्ञानलाई मान्यता दिन्छन्, जो नास्तिक छन्, जसले ईश्वरलाई मान्दैनन्। तर हामी बाइबल र विज्ञानलाई केही तुलनात्मक रूपमा हेरौँ। वैज्ञानिकहरूले जुन कुरा पत्ता लगायौँ भन्छन् त्यो पहिले नै परमेश्वरले सृष्टि गर्नुभएको हो। तर वैज्ञानिकहरूले हामीले सृष्टि गऱ्यौँ भन्न सक्दैनन्, किनकि सृष्टि भनेको परमेश्वरले मात्रै गर्नुहुन्छ। सृष्टि गरिएको थोकलाई नै तिनीहरूले पत्ता लगाउने हो। जस्तो कि पृथ्वीमा गुरुत्वाकर्षण छ, पृथ्वी गोलाकार छ भन्ने कुरा वैज्ञानिकहरूले पत्ता लगाए। जमिन मुनि खनिज वस्तुहरू छन् भन्ने कुरा, तर त्यो खनिज चाहिँ परमेश्वरले सृष्टि गरिसक्नु भएको थियो। त्यस्तै पृथ्वी गोलाकार छ भनेर वैज्ञानिकहरूले पत्ता लगाउनु अघि विभिन्न अड्कल गर्थे, जस्तो कि कसैले चेप्टो छ भन्थे, तर बाइबलले हजारौँ वर्ष पहिले नै पृथ्वी गोलाकार छ भनी भनेको थियो। जस्तै परमेश्वर पृथ्वीको गोलाकारमाथि विराजमान हुनुहुन्छ भनेर यशैया को पुस्तक 40:22 उल्लेख गरिएको छ, जुन चाहिँ यशैया अगमवक्ताले धेरै वर्ष पहिला, प्रभु येशू ख्रीष्ट जन्मिनुभन्दा पनि 700 वर्ष पहिलाका अगमवक्ता हुन् यशैया। उनले आजभन्दा 2700 वर्ष पहिला नै यो कुरा लेखिसकेका थिए। अनि फेरि अब सृष्टिको बारेमा भन्ने हो भने विकासवादका पिता भनेर चिनिने वैज्ञानिक चार्ल्स डार्विन, जसले जीवको उत्पत्ति र विकास भन्ने सिद्धान्त प्रतिपादन गरेर संसारभरि नै चर्चा कमाए, अर्थात् तिनले त्यो सिद्धान्तलाई प्रतिपादन गरेर संसारभरि फैलाए र संसारले यसलाई पूर्ण रूपमा विश्वास गर्यो र हालसम्म पनि कैयौँ विद्यालयहरूमा यही सिद्धान्तलाई पढाइन्छ। यो सिद्धान्तले बाइबलको वचनलाई खारेज गरेको छ। चार्ल्स डार्विनको यो विकासवादको सिद्धान्त काल्पनिक सिद्धान्त मात्र हो, तर सत्य होइन। सत्य चाहिँ पवित्र बाइबलमा लेखिएको सृष्टि नै हो। बाइबलमा सृष्टिदेखि संहारसम्मका सम्पूर्ण विवरण दिइएको छ। कैयौँ असम्भव लाग्ने भविष्यवाणीहरू छन्, जुन कति पुरा भइसके, कति भइरहेका छन्, भने कति हुन बाँकी छन् र ती अवश्य पुरा हुनेछन्, किनकि बाइबलमा लेखिएको छ, आकाश र पृथ्वी टलेर जान्छ तर मेरो वचन टल्ने छैन। बाइबलमा लेखिएको सम्पूर्ण वचनहरू परमेश्वरका वचनहरू हुन्। यी सबै अक्षरशः पुरा हुनेछन्।